माछा छ, माछा खानै नआउने माछा, माछा माछा कहाँ माछा माछा भगवान् खानै नआउने माछा।
माछा खतरा। ढोगौँ ढोगौँ ढोगौँ
ढोगो ढोगो ढोगो। अब म यो कति माछा।
ढोगौँ ढोगौँ ढोगौँ।
जय भगवान्, जय जय।
जय भगवान्। यताबाट पनि ढोगौँ, यताबाट यताबाट ढोगौँ ढोगौँ ढोगौँ।
कताबाट ढोगौँ खै, कताबाट ढोगौँ? कत्रो कत्रो माछा हौ बाफ्रे, खानै नआउने माछा है।
हजुर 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 हजुर।
माछाले हात खाँदो रहेछ। आऊ बाबु आऊ आऊ।
आमै
नमस्ते, म देबेन्द्र लिम्बू। अहिले म खोटाङको चाहिँ भुलभुलेमा आएको छु, जहाँ चाहिँ यहाँको माछा खानै नहुने भनेर भनेको छ। यहाँ चाहिँ भुलभुले भनेर लेखिएको छ। यो एकदम राम्रो ठाउँ रहेछ। यसको भ्यू तपाईँहरूलाई देखाउनु लागिरहेको छु। कृपया तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यति साङ्लो पानी तपाईँले देखिराख्नु भएको छ र यो साङ्लो पानीमा एकचोटि तपाईँहरूको नजर एकचोटि लगिदिन्छु कि ती माथि माछा खानै नहुने। अहिलेसम्म तपाईँहरूले माछा त खानुभएको थियो होला, तर खानै नहुनेमा आउनुहोस्, म लिएर जान्छु। यस कारणले म एकदम माथि लेक भन्छ होइन हाम्रो चाहिँ भाषामा। अनि हाम्रो साथमा हुनुहुन्छ श्याम बहादुर भुजेल हुनुहुन्छ। उहाँसँगै यता माथि हेर्नुहोस्, यो चाहिँ म पहिलोचोटि यो ठाउँमा आएँ। अब म सर्लक्कै तपाईँहरूलाई देखाउने छु खानै नहुने माछा। तर सुरुमा दर्शकबिन म एउटा घन्टी बजाएर जान्छु। नमस्कार। अब यो ठाउँमा प्रवेश गरौँ तपाईँको। अब मलाई लाग्छ यो सुन्दर पानी पिउनु पनि मिल्छ है, तपाईँको मन पनि सुन्दर होस्। ल हेर्नुहोस्, यो पिउनु पनि मिल्छ ल। साह्रै मिठो, साह्रै मिठो साथी हो।
त्यो पानी हुँदैन, त्यो बुढीलाई न अलिक छिटो आउनु, त्यहाँ माछा खिचेर आउनु है।
हजुर, आमै माछा छ, माछा खानै नआउने माछा, माछा माछा कहाँ माछा माछा खोइ खोइ कता खोइ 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 माछा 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 खोइ माछा कत्रो कत्रो बाफ्रे ओइ कत्रो यी खानै नआउने माछा।
माछा खतरा।
दर्शक पनि हेर्नुहोस्, म तपाईँलाई लान्छु।
माछा अरे सर, माछा कता?
आमाई भगवान् भगवान्, यहाँ म भगवान् भगवान् खानै नआउने माछा।
ढोगौँ ढोगौँ ढोगौँ
ढोगो ढोगो ढोगो। अब म यो कति माछा।
ढोगौँ ढोगौँ ढोगौँ।
जय भगवान्, जय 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 भगवान्।
जय भगवान्, जय भगवान्। माछा हेर्नु त, यताबाट पनि ढोगौँ, यताबाट यताबाट ढोगौँ ढोगौँ ढोगौँ।
बाफ्रे, कताबाट ढोगौँ खै, कताबाट ढोगौँ? कत्रो कत्रो माछा हौ बाफ्रे, खानै नआउने माछा है।
खानै न
तपाईँले यो असला माछा खानै मिल्दैन अरे। आमै म पक्रियौँ।
कतै माछा त कतै जाँदैन, हुँदैन अरे, हुँदैन अरे, हुँदैन।
छुनु चाहिँ मिल्छ होला नि त,
त्यहाँ यता पानीमा मात्रै हात लाउँछ, एकै ठाउँ गुजगुज हुन्छ माछा।
के भन्छ?
यहाँ पनि राख नि त, ढोग्नु पर्ने।
यहाँ पनि ढोगौँ।
ढोगौँ,
हे चितापुरा माछा कति धेरै यहाँ त माछा।
चिताको पुरा होस्। माछा कति
दर्शकबिन यो साङ्लो पानीमा यति धेरै माछा छ।
त्यही पनि मुनि बलुवै बलुवा छ।
यो चाहिँ खोटाङ जिल्लाको होइन दिक्तेल हो। सुन्नु हुँदैन अरे।
हाम्रो दिपिका बहिनी पनि यहाँ।
अब मेरो हात खायो, मेरो माछाले हात खायो। आया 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 आया।
हजुर हजुर।
माछाले हात खाँदो रहेछ। आऊ बाबु आऊ आऊ।
आमै हेर्नुहोस् त, यहाँ भगवान् पुरै सुतिराख्नु भएको छ।
हेर्नुहोस् त कति
भगवान् हो माछा
भगवान्को साथमा माछा छ है। यो पानी अलिअलि खाउँ हुँदैन होइन?
नखाउँ, यहाँ फोहोर नगरौँ होला न।
टिका लाउँ, पानीको टिका लाउनु छर्किन यसो त मिल्छ होला नि त।
टिका त लाउँ, यस्तो यस्तो गरौँ यस्तो। यहाँ एकदमै माछा
ए अघि पानी यो पानी पो मैले पिएछु तल, ए केही त हुँदैन। सट्टै यो मेरो घाँटी चाहिँ दुखेछ यतापट्टि है। सबै दर्शकले पनि भनिदिनुहोस्, देबेन्द्र लिम्बुको घाँटी चट्टै निको होस्। यही माछाको यो खानु नमिल्ने माछा यो चाहिँ एकदम अहिलेसम्म खानु नमिल्ने।
यहाँ हेर्नु, यहाँ यी
अनि भगवान्माथि चढ्नु पाइन्छ पाइँदैन?
पाइँदैन पाइँदैन।
हुँदैन हुँदैन हुँदैन।
हुँदैन, छुनु त पाइन्छ होला नि त।
छुनलाई पाइन्छ, हेर्न चाहिँ पाइन्छ।
ए सर्प पो रहेछ त, सर्प पो रहेछ त,
नाग हो नाग।
नागो रहेछ।
नाग नाग नाग
जय नाग, जय नाग, जय। अनि यता चाहिँ भगवान् पार्वती, ए के भयो?
उहाँ के हो,
त्यो बुद्ध भगवान् जस्तो कान देखेर चाहिँ बुद्ध जस्तो लाग्यो।
बुद्ध भगवान् जस्तो छ हौ
हो कि क्या हो? जे हो उहाँ कसैहरूले चिन्नु भएको छ।
बुद्ध भगवान्।
अहिले हामीले एकदमै
नमस्कार बुद्ध भगवान्ज्यू, नमस्कार।
नमस्ते होइन, तर यो पुरै यो त बनाएको ओरेको होइन कारण पुरै यहीँ नै यस्तै हो कि क्या हो?
साँच्चै है यो नि दर्शकबिन तपाईँले यो हेर्नु सक्नुहुनेछ यो आकार है। तपाईँ आफैमा नि यो है।
माछाले मुख खान्छ कि क्या हो? हात माछाले हात खान्छ कि क्या हो?
हजुर खान्छ है माछाले।
ल भगवान्, चिताको पुरा होस्, हाँकेको पुरा यहाँ चाहिँ धेरै असला माछाहरू हुँदो रहेछ।
ल पुरा होस्, हाँकेको पुरा होस्।
यो माछा भनेको एउटै पनि यहाँ झिक्नु हुँदैन, खान हुँदैन, यो छुन पनि हुँदैन।
अन्त है कति छुनु पनि हुँदैन।
यो माछा एउटा पनि झिकेर खायो भने पुक्लुक्कै हुन्छ भनेर अघि एउटा तलको राई बाजेले भन्नुभएको
हो, पुक्लुकै हुन्छ अरे साँच्चै। यो त गाह्रो छ, हेर्नु त।
र हामीले चाहिँ
यो चाहिँ साँप रहेछ है दिपिका।
हामी यहाँ यस्तो भुलभुले छौँ।
ल हेर्नुहोस् त, आमामा कता ए किराँती राजा यता रहेछ त।
अनि यहाँ ऊ रहेछ नि त फेरि ऊ किराँत राजा
खै दिपिका?
खै त यता यता ल्याउ त दिदी।
दर्शकबिन, हामी तपाईँलाई किराँती राजा यहाँ हेर्नुहोस्। पहिला सुरुमा होइन, अब अघि भिडियो यहाँ देख्नुहोस् त, हेर्नुहोस् त, दिक्तल रूपाकोट मजुवा गाडी नगरपालिका यी यस्तो लेखेको छ होइन, दिक्तेल रूपाकोट रहेछ है।
दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका गढी यहाँको नक्सा रहेछ।
यस्तो ठाउँमा आएको छु म आज चाहिँ।
यहाँ चाहिँ किराँतेश्वर राजा हुनुहुँदो।
हो किराँतेश्वर राजा जय होस् तपाईँको।
जय होस् हजुर, तपाईँले इतिहास राखेर जानुभएको छ।
हो, तपाईँले इतिहास लु हेर्नुहोस्, खासमा हाम्रो इतिहास राख्ने किराँतेश्वर महादेव हुनुहुन्छ, त्यस कारणले तपाईँले पनि ढोग्नुहोस् होइन।
लु हेर्नु।
म नि गएर ढोगौँ?
आहा हुँदैन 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 हुँदैन।
जानु हुँदैन? खुट्टा खोलेर जान्छु, जुत्ता खोलेर हुँदैन?
यहीँबाट यहीँबाट
यहीँबाट ढोगौँ। ल नमस्कार, यहाँ यसो त्यसो ढोकेँ ल।
त्यहाँ गहिरो छ नि अहिले, फेरि डुबिन्छ नि त फेरि।
यता तल नै छ,
अब यता यता
यहाँ पनि छ, यहाँ हो दिपिका। दर्शकबिन, तपाईँलाई यो ठाउँ
यहाँ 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 फुटेछ नि त,
यहाँ माछा छ कि छैन हेर्नु त माछा। अब यहाँ त सर्प रहेछ।
यहाँ यहाँ रहेछ नि त सर।
ए गणेश भगवान् त यहाँ पनि हुँदछ।
ए गणेश भगवान् त यहाँ पो हुनुहुँदो रहेछ त नि।
ए यहाँ, हे भगवान्, तिमीले कोटी कोटी।
हे भगवान्, अब यो यसो गरे है, यो
अरे जुत्ता त खोल्नु पर्थ्यो होला।
होइन यहीँबाटै पर
जुत्ता खोलेर जाउँ, जुत्ता खोलेर जाउँ।
हो अच्चाले है
ल यहाँ म ढोक्छु, ल म पहिला ढोक्छु ल। श्याम सर यहाँ देखाउ त भगवान्, यहाँ देखाउनु त हाम्रो किराँतेश्वर भगवान् तल हुनुहुन्छ भने यहाँ नजिकदेखि देखाउनु होला, आउनु होला। म नजिकदेखि यता देखाउँछु है। भगवान् रूपी देउता चाहिँ हाम्रो देश विदेशमा हुनुहुन्छ। आज चाहिँ देबेन्द्र लिम्बू यो ठाउँमा आएको छ। हेर्नुहोस् है ल, ए यो ठाउँमा आएको छ।
आएर गए पनि
ल मैले यसो गरेँ भने माफ पाऊँ है। मैले चाहिँ ल देविका ल त अब म यहाँनिर यसो ढोक्छु ल। तिमी नै ढोक्छौ?
म
हो ल ल, कोटी कोटी हामीले कहीँ पाप गरेको छौँ भने ए भगवान् क्षमा प्रार्थी हौँ र क्षमा प्रार्थी पाऊँ भनेपछि यो त ढुङ्गा के हो, ढुङ्गै रहेछ त अचम्म।
मूर्ति हो, मूर्ति ढुङ्गा
नेचुरल पो रहेछ यो त, अर्ग्यानिक नेचुरल के।
हो
म त बनाएको होला भनेको होइन पो रहेछ त, हो पो रहेछ।
होइन, नेचुरल हो नि यो ढुङ्गाको
म त अचम्म लाग्यो, हेर्नु त है हातहरू अचम्म यार।
खोपेर बनाएको
शक्ति, धेरै शक्ति छ होला है श्याम सर यहाँ।
शक्ति छ नि।
हो त्यो यो कुटी जस्तो छ, यो सानो कुटी जस्तो छ है। हे भगवान्, फेरि मेरो खुट्टा देखाउनु नि, मैले त जुत्ता खोलेको थिएँ नि फेरि। ए भगवान्। अनि पक्कै नै दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्नुहोला। यो ठाउँमा तपाईँहरू आउनुभएको छ कि छैन? मैले अघि लोकेसन बताएँ, देखाएँ है तपाईँहरूलाई। तपाईँ यो ठाउँमा आउनुभएको छ भने यहाँको तल एउटा दृश्य पनि देखाउँ है। यहाँ तल, यहाँ तल हेर्नुहोस्। अब तपाईँ यो बाटो रहेछ है, यो ठुलो बाटो रहेछ। यसमा चाहिँ आउने प्रत्येक यहाँ चाहिँ पर्यटकहरू आउनु हुँदो रहेछ। यहाँ यस्तो लोभ लाग्दो क्या, बनावटी होइन, जस्तै नेचुरल तपाईँको, यिनीहरू बनावटी मान्दैन। नमस्ते बहिनी। नमस्कार, हजुरको नाम के हो?
जुत्ता लाउन रे।
मेरो नाम रोनिसा।
ए मेरो होइन, धेरै दर्शकहरूले हेरिरहेछ, हामी चाहिँ नयाँ हो। तपाईँ नयाँ हो कि पुरानो हो?
म त पुरानै हो।
यहाँ आउनुभएको चाहिँ
यहाँ आउनुभएको थियो पहिला?
आएको थियो।
यसमा चाहिँ यो ठाउँमा माछा धेरै छ कि यो माछा खानु हुँदैन भन्छ, किन होला तपाईँले सुने अनुसार चाहिँ?
खोइ त्यति थाहा भएन, तर पहिलादेखि नै खानु चाहिँ हुन्न भन्नुहुन्थ्यो।
हो, यसमा शक्ति रहेछ नि।
हजुर हजुर हजुर।
यो किराँतेश्वर महादेव हो यो देउता।
देउता।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर लफ्याङ, दिक्तेल,
कहाँ लख्याङ भनेको?
दिक्तेल लफ्याङ,
दिक्तेल।
दिक्तेल लफ्याङ। हजुर,
लाफा गाउँ कि लफ्याङ,
अनि हामीले देख्नुभएको थियो कि थिएन?
मैले देखेको थिएँ।
देख्नुभएको थियो?
हजुर, नाम चाहिँ थाहा छैन, तर अघिदेखि नै चिने चिने जस्तो चाहिँ लागेको थियो, देखेँ देखेँ जस्तो चाहिँ।
के हो नाम उहाँको थाहा छ? देबेन्द्र लिम्बू।
ए पत्रकार होइन?
हजुर।
हजुर।
अनि हजुरको नाम के भन्नुभयो?
रोनिसा भुजेल।
यता हेर्नुहोस् त तपाईँलाई अब।
भुजेल,
ए भुजेल,
हजुर।
यता श्याम भुजेल।
यता श्याम भुजेल, यता दिपिका भुजेल।
ए अनि भुजेललाई भुजेलै नचिन्ने।
राम, मै मात्रै लिम्बू यार।
आमा, उता क्यामेराम्यान हाम्रो दिपिका भुजेल, यता श्याम भुजेल, रोनिसा भुजेल।
अनि
लाफा गाउँ कि कहाँ भन्नु अरे?
ओहो ल, अरू के
लफ्याङ।
लफ्याङ, दिक्तेलको लफ्याङ।
लफ्याङ। अनि मेरो सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल भुजेल, हेलो भुजेलहरू,
बुझेन है।
सबैलाई घुम्न आउनु भन्न चाहन्छु।
mister Shyam Bahadur Bhujel YouTube channel,
हो ल,
हजुर।
Devendra sir, Tinjure media.
हुन्छ हुन्छ। अब यहाँदेखि माछा चाहिँ छिर्छै छिर्दैन,
माछा छिरेर जान्छ तल।
तल जान्छ।
ए त्यही भएर ऊ त बिर्कोहरू हालेर छ नि त।
त्यही त।